हामीले चाहिँ इमेजिनरी एउटा लाइन क्रिएट गर्नुपर्छ यहाँ यसरी डट, अनि त्यसपछि यहाँबाट र यहाँबाट लेफ्ट साइड र राइट साइड दुइटैबाट चाहिँ के गर्नु पर्यो त सेन्टरमा हामीले लिएर आउनु पर्यो। राउन्ड सेपवाला गर्नको लागि नि यसरी मजाले हामीले सेन्टरसम्म ल्यायौँ है। सेन्टरभन्दा चाहिँ तलै हुनु पर्यो हामीले यतापट्टि खिच्दा। सिमिलरली यताबाट हामीले ल्याउँदा पनि यसरी हुनु पर्यो। सबै यसलाई चाहिँ हामी बिस्तारै बिस्तारै फिल गर्छौँ र यसरी फिल गरेर यसरी चाहिँ माथि यसरी।
Come and fly away with me. Come and fly away with me.
Hi, this is Deepa Shrestha and you're watching me on my channel with another vlog. र आज चाहिँ I'm not energized, यस्तो धेरै एनर्जी छैन because I'm not feeling well. किन हो I don't know for some reason. अनि आज पानी पनि परेको परेछ, सो I wore अलिकति तातोवाला कपडा। So this is my OOTD, black pant, normal sweater. And then अब चाहिँ जानुपर्ने हुन्छ because आज चाहिँ एकजना बहिनी आउँदै हुनुहुन्छ नेल बनाउनको लागि, इन्फ्लुएन्सर बहिनी। सो उहाँको चाहिँ बनाइदिनु पर्ने हुन्छ। सो let's go. आज चाहिँ म के डिजाइन बनाउँछु नेलको तपाईँहरूलाई देखाउनेवाला छु। सो बाई बाई, म स्टुडियोमा गएपछि भेटौँला। म चाहिँ सलुन आइपुगिसकेँ एन्ड अब चाहिँ म मेरो खुट्टाको पनि बनाउनु पर्ने छ कि, सो मेरो खुट्टाको बनाउँछु नेल्स। एकछिन ल, फोन आयो कसको फेरि त्यति। So this is the condition of my toe as of right now. So I want to change it. अनि मेरो रेगुलर कलर, मैले लाउने कलर भनेको चाहिँ it's always white. So let's do it. So मेरो नेल्स चाहिँ यस्तो देखेको छ and I have been like एकदमै सिन्सियरली मैले चाहिँ जहिले पनि वाइटै कलर लगाइरहेको हुन्छु। लास्ट टाइम चाहिँ वाइन रेड कलर लगाएको, मलाई मन पनि परेन अनि चाँडै निकालिदिएँ पनि। अनि यो एकचोटि लगाएपछि 3 महिनालाई आनन्द हुन्छ क्या, 3 महिनासम्म केही गर्नै पर्दैन। अनि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो सलुनमा आउन सक्नुहुन्छ, हामीले एकदम अफोर्डेबल प्राइसमा गरिदिनेछौँ। अब चाहिँ खाजा time and I am having coffee र अन्डा, अन्डे में पन्डा। के भयो क्या मेरो स्किनमा या भिटामिन मलाई के पुगेको छैन, मेरो कहिले पनि स्किनमा यस्तो केही पनि आउँदैन थियो भने। I don't know what is happening to my skin. अन्डा खानु पर्यो त्यही भएर। अब चाहिँ I'm waiting for one client. आज एकजनाको गरिदिनु पर्ने छ, क्लाइन्ट भनौँ कि अब इन्फ्लुएन्सर बहिनी भनौँ, अब उहाँ आउँदै हुनुहुन्छ। सो उहाँले चाहिँ फ्रेन्च डिजाइन बनाउने भन्नुभएको छ, सो फ्रेन्च डिजाइन बनाउनु पर्यो। Cheers guys, cheers. आज चाहिँ इन्फ्लुएन्सर बहिनी जो भनेको थिएँ ऊ नआउने भयो, उसको नभ्याउने भयो। सो म चाहिँ आज तपाईँहरूलाई फ्रेन्च डिजाइन कसरी बनाउँछ त्यो सिकाउनेवाला छु। सो हेर्नु होला ल कसरी बनाइन्छ। हामीले फ्रेन्च डिजाइन बनाउन हामीलाई के के चाहिन्छ त्यो म चाहिँ सबै तपाईँहरूलाई देखाउनेवाला छु बिहाइन्ड the scene. हामीलाई ल्याम्प चाहियो, ल्याम्प त अनिवार्य चाहिहाल्यो, सामानहरू सबै चाहिन्छ, क्युटिकल पुसरदेखि सबै कुरा चाहिन्छ। तर मैले चाहिँ जस्ट उसमा मात्र बनाउन लगाएको हो, यसमा बनाउन लगाएको हो। सो यो चाहिँ मैले एभ्री डे डिजाइन बनाएको छु कि यो डे मैले चाहिँ 30 days 30 different nail art challenge बनाइरहेको छु, जुन चाहिँ सर्ट्सवाला फर्ममा छ, जुन चाहिँ तपाईँहरूले सर्ट्स फर्ममा पनि हेर्न सक्नुहुन्छ। सो अहिलेसम्म मैले यिनीहरू डिजाइन बनाएको छु, अरू डिजाइनहरू पनि बनाएको थिएँ, त्यो चाहिँ अर्कैबाट नै बनाएको थिएँ। सो आज चाहिँ म तपाईँहरूलाई सिम्पल फ्रेन्च डिजाइन कसरी बनाउने त्यो यसबाट सिकाउनेवाला छु। र सामानहरू चाहिँ अरू के के चाहिन्छ भन्ने कुरा नि थाहा भयो। यदि तपाईँहरूलाई सामानहरू लिनु छ, केही हाम्रोमा नेल क्लासहरू लिनु मन छ भने पनि हामीलाई चाहिँ मेसेज छोड्न सक्नुहुन्छ। मेसेजमा नेलको हजुरले ठ्याक्क सिम्बोल दिए पुग्छ र नेलको सिम्बोल हजुरले दियो भने चाहिँ हामी आफै तपाईँहरूलाई मेसेज गर्छौँ है त।
एपिसोड 9 मा चाहिँ मैले यो वाला फायर बनाएको थिएँ क्या, अनि मलाई यहीँ कमेन्ट गर्नुभएको उहाँले चाहिँ अरेन्जवाला बनाउनु न भनेको भएर मैले अरेन्जवाला बनाएको। यो पनि कस्तो राम्रो देखेको है यो अरेन्जवाला डिजाइन। सो मलाई चाहिँ राम्रो लाग्यो। तपाईँहरूले पनि नेक्स्ट कुन चाहिँ नेल बनाएको हेर्न चाहनुहुन्छ सजेसन दिन सक्नुहुन्छ है। फर्स्टमा चाहिँ हामी न्युड कलर प्लेसिङ गर्छौँ है, न्युड कलर लगाउँछौँ। कति हल्लिएको यार यो लाइट पनि, म त पागलै हुन्छु। न्युड कलर चाहिन्छ हामीलाई फर्स्टमा। सो न्युड कलर चाहिँ म यहाँ लगाउनेवाला छु। ल समाउ त, यतिकै समाउ, केही पनि गर्नु पर्दैन एक्स्ट्रा। कलर हामीले जहिले पनि कलर लगाउँदा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यो ब्रसलाई यसरी यसलाई चाहिँ यसरी मजाले हामीले फिजाउनुपर्छ। अनि फिजायो भने बल्ल मजाले लाग्छ क्या, यसरी मजाले। सो that चाहिँ हामीले वान टाइममा नै यसरी माथि चाहिँ हामीले सेमी सर्कल बनाएर चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ फिनिसिङ ल्याउँछौँ क्या। जति माथिको हामीले क्लिन काम गर्छौँ त्यति नै राम्रो हुन्छ है। अनि यति गरेपछि चाहिँ हामीले यसलाई सुकाउँछौँ। म सुकाउने पनि कसरी तपाईँहरूलाई देखाउँछु। अब चाहिँ हामी यसरी हालिदिएर यसमा चाहिँ कति 60 सेकेन्डको राख्नु पर्ला नि, 60 सेकेन्ड चाहिँ हामीले राखिदिएको छौँ। यो चाहिँ UV/LED lamp हो, 268 वाटको, एकदम राम्रो काम गर्छ। अनि हेर्नु न कति एस्थेटिक देख्छ, हेर्नु न कलर पनि। Oh my god, I really like it. नेलको सामानहरू देख्यो भने चाहिँ भित्रबाट मलाई फुरफुरु फुरफुरु हुन्छ क्या मनहरू, भनेको राम्रो राम्रो सामानहरू देख्यो भने। सो अहिले चाहिँ सुक्दैछ, 60 सेकेन्ड चाहिँ सुकाउनै पर्छ। यो चाहिँ विदाउट युभी ल्याम्पमा हामीले नसुकाएसम्म सुक्दैन यो जेल पलिस चाहिँ है। अब हामीलाई चाहिँ जुन कलरले हामीले फ्रेन्च डिजाइन बनाउँछौँ त्यो कलर हामीलाई चाहिन्छ। So we are making French design from white color. So white color हामी लिन्छौँ है। अनि हामीले ब्रसहरू चाहिँ एकदम सफा राख्नुपर्छ, एभ्री टाइम हामीले क्लिन गर्नुपर्छ ल। If you are nail artist, respect your brush. Brush भन्ने कुरा चाहिँ जहिले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। र अब चाहिँ हामी व्हाइट कलरको गर्दैछौँ है। फ्रेन्च डिजाइन हात कान, अब जस्तै हामीले मान्छेको हातमा बनाउँदा चाहिँ ठ्याक्क एन्डिङनिर फ्री एजेसबाट चाहिँ हामीले यसरी राउन्ड लिन्छौँ भने यो भनेको त अब मान्छेको ऊ भएन नि त। सो अब हामीले चाहिँ जस्ट आफै फिगर गर्ने, फिगर गरेर चाहिँ उ गर्नुपर्ने हुन्छ ल। कति लामो नङ पालिस नेल बनाएको तिमीले। सो हामीले चाहिँ इमेजिनरी एउटा लाइन क्रिएट गर्नुपर्छ यहाँ यसरी डट, अनि त्यसपछि यहाँबाट र यहाँबाट लेफ्ट साइड र राइट साइड दुइटैबाट चाहिँ के गर्नु पर्यो त, सेन्टरमा हामीले लिएर आउनु पर्यो ल। र म चाहिँ के भन्छ राउन्ड सेपवाला गर्न लागिरहेको छु। सो राउन्ड सेपवाला गर्नको लागि नि यसरी मजाले हामीले सेन्टरसम्म ल्यायौँ है। सेन्टरभन्दा चाहिँ तलै हुनु पर्यो हामीले यतापट्टि खिच्दा। सिमिलरली यताबाट हामीले ल्याउँदा पनि यसरी हुनु पर्यो। सब यसलाई चाहिँ हामी बिस्तारै बिस्तारै फिल गर्छौँ र यसरी फिल गरेर यसरी चाहिँ माथि यसरी ड्र्याग गर्छौँ यसरी है। वान्स हामीलाई अलिकति सेटिस्फाइडवाला फ्रेन्च मिल्छ हैन, सेटिस्फाइडवाला फ्रेन्च मिलेपछि चाहिँ तलको हामीले धेरै ध्यान दिनु पर्दैन, because तल चाहिँ हामीले जस्ट यसरी कलर लिन्छौँ। यो कलर लिएर चाहिँ जस्ट यसरी हामीले लगाइदिने मात्र हो है। यो चाहिँ फ्रेन्चको हामीले बनाइसक्यौँ र अब यसलाई चाहिँ सुकाउन हाल्दैछौँ। यो सुक्छ, सुकेर चाहिँ हामी सानो लभ डिजाइन कसरी बनाउँछौँ, हार्ट डिजाइन कसरी बनाउँछौँ त्यो पनि म तपाईँहरूलाई देखाउनेवाला छु। हामीहरू चाहिँ सिम्पल हार्ट सेप कसरी बनाउने भनेर देखाउँदैछु। सो दुईटा डटिङ टुलले लिएर जस्ट के गर्ने त, भी यसरी भी लिएर आउने तल सुकाउने। अब यसलाई हामीले चाहिँ मस्त सुकाउने ल। किन हाँसिरहेको यस्ता छन् ब्याकग्राउन्डमा बसेका मान्छेहरू। I am using this top coat, second last step भनेको जहिले पनि टप कोटै हो। सो यसरी टप कोट लगाएर चाहिँ बल्ल फिनिसिङ आउँछ क्या नेलको। So I am doing that. यस्तो सिम्पल नेलहरू डिजाइनहरू चाहिँ एकदम राम्रो देख्छ क्या। एभ्री डे तपाईँ अफिस जाँदाखेरि चाहिँ यस्तो डिजाइनहरू भनेको चाहिँ एकदम राम्रो देख्छ।
फेरि सुकाउने, एभ्री टाइम एभ्री स्टेप पछि चाहिँ सुकाउने नै काम हुन्छ हाम्रो नेल आर्टिस्टको चाहिँ यही हो। जहिले पनि अगाडि ल्याम्प अगाडि बस्ने, नङ बनाइदिने, सुकाउने, that's it, हाम्रो कामै यही हो। यही हो। अनि भोलि चाहिँ म के बनाऊँ भनेर सोचिरहेको छु। प्रोबब्ली 3D फ्लावरवाला डिजाइन बनाउँछु, तपाईँहरूलाई चाहिँ जेलको सलिड जेलबाट बनाउने डिजाइनहरू देखाउँछु। सो नेक्स्ट चाहिँ डिजाइन चाहिँ म त्यही गर्छु। र जो गर्लिज हुनुहुन्छ, जसलाई चाहिँ नेल रिलेटेड हुन्छ नि कुराहरू सिक्न मन छ, उहाँहरूले चाहिँ कमेन्टमा मेसेज छोड्न सक्नुहुन्छ। सो that चाहिँ म तपाईँहरूलाई अब जस्तै हामीले त खालि इङ्ग्लिसवाला कन्टेन्टहरू मात्र देखिरहेको हुन्छौँ, जसलाई चाहिँ नेपाली अब इङ्ग्लिस बुझ्नुहुन्न उहाँहरूलाई त नेपाली पनि चाहिरहेको हुन्छ नि त, राम्ररी नेपालीमै बुझाएर चाहिँ उहाँहरूलाई चाहिँ बुझाइदिन्छु क्या यो कसरी बनाउने के गर्ने भनेर। सो हुएभर is interested हुन्छ नि, तपाईँहरूले चाहिँ जस्ट दिदी यो गरिदिनु न भनेर चाहिँ तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ र म तपाईँहरूको मेसेज चाहिँ हेर्नेवाला छु। सो हाम्रो चाहिँ रेडी भइसक्यो। Is looking like this. Guys, म चाहिँ मेरो अर्को सलुनमा आइपुगिसकेँ। अनि मोमो ल्याएर चाहिँ हाम्रो साथीले, त्यही भएर चाहिँ मोमो खाँदैछौँ। अनि मैले झन् साथीलाई माया गरेर यो बटुकीमा दिएको, भाँडा माझ्नुपर्छ खाँदिनँ रे, भाँडा माझ्नुपर्छ म खाँदिनँ रे, ठिकै छ भनेर अनि आफै खाँदैछ। अब यसले सिक्छ, अनि त्यसपछि चाहिँ हामीहरू किक बक्सिङ गर्न जान्छौँ। किक बक्सिङ छोरी मान्छेहरूले चाहिँ सिक्नै पर्छ जस्तो लाग्छ क्या मलाई। यो चाहिँ हुन्छ नि फाइट ब्याक जस्तो पनि भयो, सेल्फ डिफेन्स जस्तो पनि भयो, सिक्नै पर्छ। मिठो मोमो ल्याएको छ यसले, हाम्रो यहाँको फेमस शानदार।
शानदार।
फ्रीमा किन प्रमोट गर्नु भनेको, तर मिठो कुरालाई मिठो भन्नै पर्यो। मलाई ऊ त्यो याद आइरह क्या, रिल क्या, मेम टाइपको, स्किन केयर चाहिँ महँगो महँगो अनि उसको डाइट चाहिँ यस्तो हुन्छ।
हाम्रो पनि त्यही भइरहेछ गाइस।
मेरो त्यस्तै भइरहेको क्या सिचुएसन, यस्तो यस्तो भइरहेको, but I'm not able to
तेरो मात्रै आएको होइन क्या, मेरो पनि आइरहेछ।
छोड्न जङ्क। तैँले गरेर उयो गरे हो, मैले खाएको पनि। खासमा त मैले आज अन्डा र कफी खाएको दिउँसो।
त्यस्तो डाइटिङ त गर्दिनँ है गाइस म।
लोकल कि ब्रोइलर?
अरे लोकल।
अन्डा नि हुन्छ नि, लोकल कि ब्रोइलर के अब हुन्छ नि, अन्डा चाहिँ लोकल, अब ब्रोइलर हुन्छ नि। मैले लोकल खाएको दुईटा लिएर आएको।
लोकल भनेको चाहिँ सानो सानो हुन्छ होइन,
सानो सेतो यत्रो हुन्छ नि त।
अन्डा खाएर आएको भनेको त लोकल।
अब डाइट भनेको त लोकलले दिन्छ नि त। अब
अनि कहाँ पाउँछ?
कपाउनु
लोकलले दिन्छ भन्दैछ।
होइन क्या, त्यही त लोकल अन्डा कहाँ पाउँछ?
कपाउनु कपाउनु ए अन्डा पार्ने कुखुरा
मेरो घरमा छ नि कुखुरा। हो सानो सानो तर एउटै सानो सानो साँच्चै भने हो।
सेत स्वादै अर्को हुन्छ है साँच्ची है, त्यसको कस्तो टेस्टी नै अर्कै आउँछ नि।
खै मलाई ल्याइदियो त एक पिस तिमीहरू दुवैजनाले।
ल भोलि ल
आन्टी मोमो खानु न।
आन्टीलाई आन्टीको रियाक्सन यता हेर्नु न, यता हेर्नु, कसले ल्याइदिएको?
टाउको दुख्यो भन्नुभएको थियो, मोमो खानुहुन्छ कि नै? मोमो खानुहुन्छ कि नै?
खाजा
खाने कि नै मोमो?
मोमो खाएर आउँछ।
खाजा खाजा खाएर।
हाम्रो मम्मीले बिरामी नै भयो नि मोमो चाहिँ जिन्दगी छोड्नुहुन्न क्या, मोमो लभर हो। अनि मैले अझ मुकबाङ पनि बनाएको छु, जुनमा चाहिँ मम्मी र मैले सायद 3-3 प्लेट हो कि 2.5 प्लेट 2.5 प्लेटको गरेको थियौँ होइन। मैले एक प्लेट नै खानु सकेन, मेरो पछिको भाग पनि सबै मम्मीले खानुभएको हो क्या। एकदम एकदम मोमो लभर हो।
अस्मिता दिदीले
तर भोलिपल्ट चाहिँ मम्मीलाई यति गाह्रो भयो, यति गाह्रो भयो।
यसो भन्नु त खालि पनि त्यो के अरे यो के अरे दिपाले त खाएको नखाएको पैसा त गएछ मेरो मात्रै हुनुहुन्थ्यो।
यही त्यही हो, शानदारकै मोमो हो, तर मिठो छ छिटो।
खालि
त्यो धेरै नपाक्यो भने पनि पच्दैन क्या।
दिपादीले खालि आन्टीको बेइज्जत गरेर नराम्रो नराम्रो भन्नुहुन्छ आन्टी। ऊ आन्टीले खालि पनि त्यो हुन्छ, यो दिपाले काम पाउँदिन।
दुईजनाले चाहिँ पानीपुरी च्यालेन्ज गर्नुपर्छ जस्तो।
ल ल भन्नु ल गाइजहरू, यसले जित्छ कि मैले जित्छु पानीपुरी?
मैले
तर अलिकति मुखमा मेरो अझै घाउ भर्ने नै छ नि त, निको भएपछि चाहिँ हामीहरू च्यालेन्ज गर्नुपर्छ।
त्यति इन्ट्रेस्ट लाग्छ पानीपुरी चटपटीमा, त्यति इन्ट्रेस्ट लाग्छ पानीपुरी चटपटीमा। मलाई त मन लाग्दैन त्यस्तो खाऊ।
पानीपुरी चाहिँ धेरै मन लाग्दैन, चटपटी चाहिँ
मलाई त
चटपटी पनि हेल्दी चटपटी कसरी बनाउनु थाहा छ? आलु चना किन्ने होइन, आलु चना किन्ने, घरमै आलु प्याज काट्ने, अनि अब मुडी सुडी चौचौ चौचौ हाल्ने, मिठो हुन्छ,
ए अँ भन्नु।
भयो त्यो
हेल्दी एन्ड पेट पनि भर्छ।
मेन चाहिँ गेडागुडीहरू हाल्नुपर्छ क्या, मस्त। तर चटपटी भन्ने कुरा हेल्दी नै हो क्या, साँच्ची भनेको। त्यसमा एउटा अब भैयाले बनाएकोमा चाहिँ त्यो भैयाले बनाएकोमा चाहिँ त्यो के अरे त्यो
भैयाले बनाएको चटपटी हेल्दी होइन,
त्यो भाइरल हुन्छ
बाहिरको त्यो हुन्छ नि गिलो गिलो हाल्छ नि, त्यसलाई के भन्छ सस हो, त्यो सस अनहेल्दी हो।
अनि हाइजेनिक पनि हुँदैन कि,
अनि
एकदम फोहोर हुन्छ।
हाइजिन चाहिँ अलि हुँदैन।
जसुकै होस् होइन, बाहिर राम्ची हाइजेनिक हुँदैन।
कस्तो मलाई त एकचोटि घिन लागेको, म त्यहाँदेखि चटपटे पानी पनि म खाँदै खाँदिनँ।
छिटो खा, मैले खाइसकेँ मोमो।
मलाई आज कस्तो धेरै एपिटाइट नै छैन क्या बिहानदेखि, हिजो पानीमा भिजा भएर क्या ज्यान पुरा दुखिरहेको के भन्नु।
कस्तो पानी पऱ्यो है?
हिजो भन्नुहुन्छ, हिजो म पनि पानीले भिजेको, मेरो फेस त यत्रो सुन्निएको थियो, आज त यत्रो बल्ल अझै घटिरहेछ बल्ल चाहिँ।
कस्तो पानी परेको त,
ठिक्क फेरि घर पुग्नु अलिकति माङ्काल स्कुल पुगेको, ठिक्क त्यही पानीले।
यसले त यो यहीँ पुऱ्याउँछ जस्तो छ। अब म भ्याइहाल्छु ल गाइस, हामीहरू उसमा भेट्नुपर्छ ल।
यो चाहिँ के अरे उमा सिस्टममा राखिहाल है। मान्छे ट्रेनिङ गरेको देख्ने प्रयास। ल अब घुँडाले हान्ने त अब 10-12 चोटि घुँडाले हान्ने, त्यतिकै घुँडाले।
घोडाले
तर घुँडा त
यस्तो घुँडाले
हान छिटो छिटो भइसक्यो, भिडियो भइसक्यो। Good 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 good, हान हान हान।
रातै भइसक्यो, म
माथि माथि तिघ्रामा त, तिघ्रामा तिघ्रामा अलिक पर सर, पर पर सर, पर पर जा पर।
पसिनै आइसक्यो पुरै।
लु हान। बुक्लुक्क बनाइदिए त्यो
त्यो धेरै पछाडि नजानु न, पछाडि गयो भने जाँदैन।
ती राख, धेरै पछाडि बस।
हो, धेरै पछाडि गयो भने सर्नु जान्छ।
धेरै पछाडि नजान, ती बस अलि पर।
एकै ठाउँमा बस्नु।
धेरै पछाडि नजाऊ क्या, जहाँबाट घुँडा उठाइदियो त्यही राख।
हो ती गुड।
हाई गाइज, म चाहिँ वर्कआउट पछि घर आइपुगेँ र घर आइपुगेर चाहिँ मैले स्किन केयर गरेको छु र यो चाहिँ दही र के भन्छ टर्मरिक दुईटा मिक्स गरेर चाहिँ मैले लगाइरहेको छु, because मेरो स्किनले चाहिँ एकदम धेरै लाइक ब्रेकआउट भइरहेको हो कि के हो, I don't understand, तर के भइरहेको छ थाहा छैन। सो मैले यो लगाएको छु। इफ यो मेरो राम्रो भयो भने चाहिँ म तपाईँहरूलाई कस्तो हुँदो रहेछ यो भनेर चाहिँ रिभ्यू दिनेवाला छु। टिल then अब चाहिँ एन्ड गर्नुपर्ने हुन्छ भ्लग, सो त्यही भएर like, share and subscribe to my channel र अब म तपाईँहरूलाई अर्को नयाँ भिडियोमा भेट्ने छु।